बाङ्गा भन्नाले मेरो काका हो। ठ्याक्कै यो चाहिँ बान्ता भाषामा बाङ्गा भनेको काका हुन्छ है। ल, तपाईँलाई स्वागत छ बाङ्गा मेरो पोडकास्टमा। ल भन्नुहोस् न, हाम्रो विषयवस्तुमै जाऊँ है। के भएको थियो तपाईँको घटना सुनाउनुहोस् न। त्यो हिजो एउटा मैले तपाईँसँग इन्टरभ्यू लिएको थिएँ नि बाङ्गा, त्यो त भाइरल भयो भन्नाले मान्छेले अत्याधिक हेऱ्यो, त्यसमा कसैले कमेन्टहरू पनि गरिरहेको थियो, कहिलेको घटना हो, के कस्तो, कसले तपाईँलाई हातपात गरेको त्यसो टाउको फुटायो भन्दै थियो नि बाङ्गा, त्यो चाहिँ के हो सुनाइदिनुहोस् न।
घटना मेरो चाहिँ घटना मैले केही पनि गरेको थिइनँ, अलिकति चियापानी सेवन चाहिँ गरेको थिएँ।
हजुर।
र बुढी मान्छेसँग बोल्दै थिएँ। अनि दुईवटा चाहिँ खाएर आएको रहेछन्।
को को दुईवटा होइन, तपाईँलाई जसले हातपात गर्यो नि त्यो मान्छे?
होइन, त्यो हातपात गर्ने चाहिँ एउटा च्यान्टै भन्छ दोमै। मैले त त्यसलाई देखिनँ, झुक्काएर इँटाले हानिहालेछ।
होइन, तपाईँ त्यो दिनको घटना चाहिँ कहिलेको अरे यहाँ सोध्नु हुँदैछ हाम्रो दर्शकवृन्दहरूले, घटना चाहिँ कहिलेको हो?
घटना सोमबार हो, अब यो ठ्याक्कै
सोमबार।
भोलि ठ्याक्कै पुग्छ।
ए, आज भनेपछि आज आइतबारको दिन
14 दिन 15 आइतबार हो हजुर।
भनेपछि एक हप्ता भइसक्यो। तपाईँलाई अस्तिको सोमबारको दिन भएको हो नि त घटना चाहिँ।
सोमबारै एक हप्ता आएर अब 2 हप्ता भयो ठ्याक्कै।
होइन, भोलि एक हप्ता, आज एक हप्ता भयो, 2 हप्ता भइसक्यो, 14 दिन भइसक्यो।
होइन, 2 हप्ता भयो, 14 दिन भयो, 14 दिन त बितिहाल्यो नि। अब 12 देखि त उता त 15 गते भइहाल्यो।
तर त्यो तपाईँले भन्नुभयो नि, तपाईँले हिजो मेरो कमेन्टहरू मान्छेले हेरेछ, अरूले त्यो हेरेछ भिडियोहरू होइन, अनि त्यसरी त्यो तपाईँलाई हिर्काउने मान्छे त बहिरो लाटो रहेछ नि त, होइन त?
यहाँ भतिजोलाई के के गर्दैछ बाँकालाई काका हेर्नु।
त्यस्तो मान्छेलाई त कारवाही हुँदैन भन्ने हुँदैन क्या बाङ्गा। हुन त तपाईँ पनि आँखा देख्नुहुन्न नि त।
बन्दैन हो अलिअलि हुन्छ
भिडियो बनाउँदैछ काकाले ए।
तपाईँले मान्छे मार्नुभयो भने के तपाईँलाई कारवाही हुँदैन त?
हुन्छ हुन्छ।
कारवाही हुन्छ नि। उसलाई कसैले हिर्काउनु लागेको पनि हुनसक्छ, त्यो त छानबिन गर्नु पाउनुपर्छ नि त। तपाईँ त्यसरी हरेस खानु हुँदैन है बाङ्गा, बुझ्नुभयो?
बुझ्यो।
सुनाउनुहोस् न, त्यो दुईजना मान्छे उताबाट आयो, त्यो तपाईँलाई ढुङ्गा हान्ने मान्छे आयो, अनि
चियापै समय हालेछ, त्यो एउटा सार्कीले दोमैले दिइहालेछ, अचरे भागिहालेछ। सुधा गाउँले देखेको इँटाले हानेको अरे।
हजुर,
त्यो इँटा पनि यहाँनिर ल्याइदिएको छ त्यो उसले होला हौ।
अनि तपाईँहरू बस्दाखेरि अनि आएपछि त आएन होला बाङ्गा।
बस्दा होइन, यताखेरि आउँदा अनि के कसले के गरेको भन्दै च्यापै पक्रिहाल्यो। पक्रिँदाखेरि त उसलाई
अनि तपाईँहरू त्यहाँ किन जानुभएको थियो?
म चाहिँ आमाजी धेरै पर्सालीको मान्छे हुन्छ, बुढी मान्छेसँग गफ गर्दै थिएँ।
हजुर।
त तिनीहरू के न्युले आयो कसो गरेर झुकाएर पछाडि दाउ बनाएर राँगा हान्ने ठाउँमा भनेर हानिहालेछ राँगा भनेर। तर म राँगा होइन, मान्छे नै पशु होइन थिएँ। तर त्यतिखेर मैले चाहिँ भेटाएको त्यसलाई म सिधै मेरो जस्तै फुटाएर आधा पिठाइ बनाउँथेँ, तर त्यो मान्छे भागिहाल्यो।
होइन बाङ्गा, तपाईँहरू त्यहाँ तपाईँ को को हुनुहुन्थ्यो अरे?
त्यो पचारिया सार्की त्यो दमाईलाई त देखिनँ मैले, पछि आएर दिइहालेछ।
आचार्य। अनि अनि बाङ्गा, अनि तपाईँहरू कति भएको थियो त्यहाँ गफ गर्दै गरेको?
गफ गरेको लगभग 15-20 मिनट जस्तो थियो होला हौ, लगभग 15 मिनट हुन्छ उसै थियो। दुईजना मात्रै गफ गरिदिइराखेको थियौँ।
तपाईँहरू को गफ गर्नुहुन्छ?
एउटा बाना बनाएर चाहिँ आएको के अरे पैसाको कुरा गर्दै।
तपाईँ र को हुनुहुन्छ? तपाईँहरू को हुनुहुन्थ्यो अरे?
त्यही त ऊ मलाई समाउने चाहिँ त्यही सार्की रहेछ, त्यो कुट्ने चाहिँ त्यो।
हजुर।
अनि फकै हान्दाखेरि चाहिँ अचारे भागिहालेछ, अब म पर्छु भनेर कुदिहाल्यो अरे।
ए होइन, तपाईँको केही दुश्मनी थियो कि उनीहरूसँग?
ए थिएन थिएन केही थिएन।
होइन, त्यतिकै त हातपात नगर्ने पहिला केही भन्न भन्नुभएको थियो र?
भन्न भन् त अब उसैले खुवाएको अचार्यले अनि भुर्ता पैसा खै भन्दै थियो कि भुर्ता पैसा सक्यो त भरे भोलि दिउँला भने त्यही न्यु चाहिँ त्यत्तिको मात्रै हो। तर उनीहरू त्यो अब त्यो आचार्यले चाहिँ कुट भनेको होइन रहेछ, त्यसरी भन्यो।
ए, तपाईँलाई पनि शङ्का चाहिँ लाग्यो आचार्यले हो कि भनेर?
आचार्यले कति दोष छैन, यहीँ खुवाएको दर खाएको थियो यहीँ,
ए
त्यसको कारण त्यो हो।